नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। संसदीय गतिरोध अन्त्यको पहलमा सभामुख ओन्सरी घरतीले प्रमुख तीन दलका शीर्ष नेता र प्रमुख सचेतकको बैठक संयुक्त बैठक आज बोलाउनु भएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा अपराह्न 5 बजे बस्ने बैठकमा संसदीय गतिरोध अन्त्य गरी भोलि हुने प्रधानमन्त्री निर्वाचनका लागि सहज वातावरण बनाउने बारे छलफल हुने बताइएको छ। भरतपुर महानगरपालिकामा मतपत्र च्यातिएको विषयलाई लिएर प्रमुख प्रतिपक्षी एमाले लगातार संसद बैठक अवरुद्ध गर्दै आएको छ। संसदको अवरोध खुलाउने प्रयासमा सभामुखको पहलमा प्रमुख दलबीच हिजो छलफल भए पनि सफल हुन नसकेपछि प्रधानमन्त्री निर्वाचन भोलिसम्मका लागि सारिएको थियो। प्रधानमन्त्री पदका प्रत्याशी कंग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा बहुमत रहेकाले उहाँ निर्वाचित हुने लगभग निश्चित रहेको छ। भरतपुर महानगरपालिकाको 19 नम्बर वडामा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि आज सुनवाई हुँदैछ। भरतपुर 19 निवासी अधिवक्ता तुलसी पाण्डे सहित सोही वडाका सदस्य उम्मेद्वार गुन्जमान विश्वकर्माले दायर गरेको रिट निवेदनमाथि आज सुनवाई हुने अधिवक्ता टीकाराम भट्टराईले जानकारी दिनुभयो। रिट निवेदनमा निर्वाचन आयोगले जेठ 20 गते गरेको पुनः मतदानको निर्णय बदर गरी नष्ट भएको भनिएको 90 मतलाई बदरको सूचीमा राख्न र मतगणनाको आदेश जारी गर्न माग गरिएको छ। दोस्रो चरणको आगामी निर्वाचनमा समेत भरतपुरको जस्तो घटना दोहोरिन सक्ने भन्दै अन्तरिम आदेश जारी गर्न पनि निवेदनमा माग गरिएको छ। स्थानीय तह निर्वाचन ऐनको दफा 50 को कानुनी व्यवस्थाको अपव्याख्या गरी निर्वाचन आयोगले गलत निर्णय गरेको निवेदनमा दावी गरिएको छ। रिट निवेदकहरूले निर्वाचन आयोगका साथै भरतपुरको मुख्य निर्वाचन अधिकृतको कार्यालय, मुख्य निर्वाचन अधिकृत कवि प्रसाद नेउपाने, अनुगमन समिति संयोजक तथा सह न्यायाधिवक्ता गीता प्रसाद तिमल सिन्हालाई समेत विपक्षी बनाएका छन्। राजपा नेपालले आज पार्टी दर्ता गर्ने भएको छ। प्रधानमन्त्री चुनावमा सशर्त सहभागी हुने तयारी गरेको राजपाले आज दल दर्ता गर्ने नेता मनिष कुमार सुमनले बताउनुभयो। मधेस केन्द्रित 6 दलको एकीकरणपछि बनेको राजपामा पछिल्लो समय विवाद चुलिएको छ। अध्यक्ष मण्डलका नेताहरूले आआफ्नै अडान राख्न थालेपछि एकीकरण भएको राजपाभित्र पनि विवाद चुलिएको हो। दल दर्ताका लागि चाहिने पार्टी विधान र घोषणापत्रलाई अन्तिम रूप दिने विषयमा नेता शरद सिंह भण्डारी र महेन्द्र राय यादवले ठोस निर्णय लिन नसकेकाले अन्य नेता मिलेर आज दल दर्ता गर्ने भएका हुन्। पार्टी दर्ता, विधान, घोषणापत्र लगायतको विषयमा छलफल गर्नका लागि बिहान 9 बजे बिजुली बजार स्थित पार्टी कार्यालयमा बैठक बस्ने तयारी भएको सुमनले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विश्व वातावरण दिवस नेपालमा पनि आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। पर्यावरणप्रति राजनैतिक र सामाजिक चेतना जगाउने उद्देश्यले सन् 1973 यता हरेक वर्षको जुन 5 मा विश्वभर यो दिवस मनाउने गरिन्छ। सन् 1972 जुन 5 देखि 14 सम्म संयुक्त राष्ट्रसङ्घले आयोजना गरेको वातावरण सम्मेलनले यो दिवसलाई मान्यता दिएपछि विश्वभर मनाउन सुरु गरिएको हो। दिवसको यो वर्षको विश्व नारा म प्रकृतिसँगै छु भन्ने तय गरिएको छ। नेपाल पर्यावरणीय दृष्टिकोणले विश्वमै महत्त्वपूर्ण रहेकाले नेपालमा यो दिवसको सार्थकता अझ बढेको सरोकारवालाले बताएका छन्। पर्यावरणका क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाले दिवसका अवसरमा देशैभर विभिन्न चेतनामूलक कार्यक्रम आयोजना गरेका छन्। प्रकृति र मानवबीचको सम्बन्धलाई जीवन्त राख्न दिवसले महत्त्वपूर्ण अर्थ राख्ने वातावरणविदहरूको भनाइ छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको पहिलो सेमिफाइनलमा आज दुई विभागीय टोली एपीएफ र नेपाल पुलिस बीच प्रतिस्पर्धा हुँदैछ। खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9 बजेपछि सुरु हुनेछ। एपीएफ समूह 1 को विजेताका रूपमा सेमिफाइनल प्रवेश गरेको हो भने पुलिस समूह बी को उपविजेता टोली हो। समूह चरणमा 100% नतिजा निकालेको एपीएफ उच्च मनोबलका साथ आज मैदान उत्रनेछ। समूह चरणका दुई खेलमा जित हात पार्दै सेमिफाइनलमा स्थान बनाएको पुलिस राष्ट्रिय प्रतियोगिताहरूमा रहँदै आएको एपीएफको दबदबा तोड्ने प्रयासमा रहनेछ। आजको विजेताले उपाधिका लागि भोलि हुने दोस्रो सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा भोलि नेपाल आर्मी र पश्चिमाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बिहान 9 बजे अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। प्रकाश आज्ञा माग्छु। नमस्कार।